ल रेडी भयो अब। ए अघि बदलिदिएको बेलौती त काम लागेछ त अनि प्रसाद त अनि त्यही भएछ त अनि अगरबत्ती। यो त सबै काँचो जस्तो है त, काँचो जस्तो है त। ओ त्यस्तो हो। दर्शन नमस्ते, गुड मर्निङ अनि जसले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। मौसम आज यस्तो छ मौसम। र त्यही नै साथीहरू, अहिले मिलेछ भने बाटोतिर भेटौँला, नत्र बेलुकातिर भोलितिर है। अहिले म ढिलो भइसक्यो, 7:15 भइसक्यो। भदौको 31 गते आज लास्ट, भोलिबाट असोज लाग्यो, दसैँ पनि लाग्यो। यस्तो छ भरतपुरकै एयरपोर्ट भइहाल्यो, सधैँ कति देखाउने र यतातिर पुरा डुम्म आएको बाटो लाएर केरा केरा राखेको छ त आज त वास्तवमा। अब त के हो र केरा केरा आएको त, कति धेरै केरा हो र आज त, किन हो र? हो र यो त सबै काँचो जस्तो है त, काँचो जस्तो है त। ओ त्यस्तो हो। ल ओके, गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज असोज 1 गते विश्वकर्मा पूजाको दिन, अनि आजैको दिन अस्ति जिएन्जी जो जो शहीद हुनुभएको थियो उहाँहरूको के भन्छ स्मृतिको नाममा के भन्छ शहीद दिवस पनि आजै। अब यहाँ विश्वकर्मा पूजा गर्न लागिसकेको छ। च्याट्ट पऱ्यो, एउटा भित्र छ हाम्रो, भित्र राखेको। अब एउटा भित्र धुँदैछ, त्यसपछि पूजा गर्नुपर्ने हुन्छ। ल एकछिनपछि त्यही भएर पहिला त मेरो यो भ्याउनु पऱ्यो, त्यसपछि अनि पूजा गर्छन् केटाहरूले। यहाँ छैन नि त, केटाहरूले पूजा गर्छ। त्यही अहिले म भिडियोमा देखाउँछु तपाईँहरूलाई है त, हेर्नु होला। म भ्याउँछु पहिला, ठ्याक्क तिनीहरू गर्नुहुन्छ म भ्याउँछु, अनि ठ्याक्क अनि लड्डु खानुपर्ने हुन्छ, लड्डु। ल अहिले म गर्छु, पानी परिरहेको कि ए सेम सेम पानी आइरह, त्यही भएर। ल केटाहरू सब नुहाए क्या हो, म नुहाउनै पाइनँ लास्टमा। हिजो बेलुका नुहाउने भन्थे, एलर्जी भयो। अब पूजा गर्छन् केटाहरू, केटाहरू बाहुनै हुन् क्या अरे, बाहुनले नै गर्छन् पूजा। स्कुटी किनेदेखि पूजा गरे छैन, आज हुन्छ पूजा यसको स्कुटी। यो पूजा गरेकै छैन, मैले चलाएर लिएर आएको किनेर नि सोरुमबाट नयाँ, केही छैन। अहिले पूजासुजा गरेपछि म देखाउनेछु तपाईँहरूलाई है त। चिलाइरहेको छ, नुहाउन भन्थ्यो हिजो बेलुका नुहाउँछु भनेको अचानक एलर्जी भयो नि, त्यस्तै भयो। दुधको थन्का मन पनि गरेको छैन। हो त्यो दुइटा चाहिँ होला, अरू त एकदम गाह्रो भइसक्यो।
होइन, दुइटा भयो हुन्छ मलाई। दुइटा पनि छैन क्या हो?
होइन के हो, दुइटा
कि दुइटा पनि छैन?
हुनुपर्छ दुइटा त। अब यो पनि हराउँछ, त्यसपछि दुइटा नि ठिक छ,
अब हराएर मान्छे झन् आउँदैन भन्नु।
हराउनु हो। यता हाम्रो त्यो भाँडाहरू स्याहार्नु पर्ने छ। यहाँ छ लिटल एन्जल स्टुडियो। त्यो के अरे मेरो आयो, मेरो फोनमा त नसक्दो रहेछ। रोड यहीँ भयो, यस्तो हिँड्ने फेरि को के लिन आयो। ल रेडी भयो अब। ल ल यो सुरु भइसक्यो, म वहीँ जान्छु अब। ए ल यता आजको पण्डित यता यिनी हुन्, त्यसलाई गर न सबभन्दा धेर हो।
भइसक्यो, अघि नै भइसक्यो नि।
त्यति दुध लिन आएको बेलाको बेला।
नरिवल।
ए बल्ल आज यसको आज पूजा बल्ल 2 हप्ता भयो क्या यत्तिकै चलाएको ल्याएर। ल भयो यहाँ। ए अघि बदलिदिएको बेलौती त काम लागेछ त अनि, प्रसाद त अनि त्यही भएछ त अनि। अगरबत्ती ऊ उहाँ भन न, ऊ उहाँ उइटा ऊ तिम्रो अगाडि त्यसैमा।
ढुङ्गा छोड्न पऱ्यो नि त
ल फुट्यो। ल ल ए छैन रहेछ पानी नै, अलिअलि गाडीमा साइकलमा गाडीमा होला नि अलि धेरै त।
अलिअलि
ल नरिवल फुट्यो है फुट्यो। जय विश्वकर्मा बाबा। खै त
उयो भयो रहेछ, अनिल त रहेछ
ए यो त 700 रुपियाँको गाडी यहाँ हालेको तिमीले त यार, 700 कि 1500 पर्छ यसलाई।
यो गाडी
अँ हिजो सिजी ल्याउनु त त्यस्तै देखेको थिएँ मैले त,
पत्थरमा
महँगो पर्दो रहेछ त। यहाँ पुन्टे गाडी है
उयोमा उ गरेर टिका लगाउने।
को आयो फेरि यार? हे यार छैन दुध भनिदिनु त।
लाग्यो मलाई नशा लाग्यो।
ए के धुप म नुहाएकै छैन त्यही भएर नछोको। होइन होइन पहिला उल्टो भयो, यो धुप लानु पऱ्यो नि त सर। यो सुरुमा बालेको यसैले हो कि गर्ने? अँ ल भयो हाम्रो अब बसन्ते बसन्ती यसको आज बल्ल।
यसो
ए ऊ घोचेलाई ऊ त्यहाँ उसको रहेछ, कोकको बिरको हो क्या। ल
भित्र गर, भित्र ट्युब पनि छ यहाँभित्र गर्ने, त्यहाँ पनि गर्छ कि आउँदैन।
कहाँ राखेको त विश्वकर्माको फोटो? ए यहाँ रहेछ, नदेख्दो रहेछ नि त यहाँ त। विश्वकर्मा बाबा कि यताबाट हेर्नु। ए यति रहेछ खुल्ने, यताबाट त देख्दैन मिलेन। निउरो ल्याएर रहेछ, निउरो सिउरो अब भोलि।
भित्र जानुपर्छ।
ल ए के परेर पानी पऱ्यो क्या र? ल विश्वकर्मा बाबा यता।
लाउने छ कि पुगे छैन कि बनाउँदैछ त्यहाँ।
अಯ್यो
होइन
ल भयो अब खाटा चाहिँ ओढ्न पर्यो। यिनलाई ए यसको यसलाई नि होला, यसलाई सफा गरेन छ त आज त। यो भयो
हो त नि।
भयो अब यतिकै टिको लगाइदिने। अब अहिले लिएर जानुपर्छ होला हौ छाँटो त मैले यार, ठुलो पऱ्यो त के अरे। निहुरो निहुरो पानीमा भिज्दै। ल अब यता सबै पूजा भयो। ल टिका स्याट्ट फ्रिजमा यता यता यता। भिटामिल्क रहेछ क्या? अँ हो रहेछ। होइन कुर्चीमा पनि पूजा गरे क्या हो? तिमीले लगेन क्या? ल साथीभाइहरू, अनि के कस्तो भयो तपाईँहरूकोतिर? आज विश्वकर्मा पूजाको दिन पनि भयो। अनि आज अस्ति जिएन्जी हाम्रो साथीभाइहरू जो मृत्यु हुनुभएको थियो उहाँहरूको के भन्छ आज शोक दिवस पनि भयो। अनि के भन्नु, मेरो त आज बेहाल छ यो ग्यास्ट्रिक भएछ, बिहान खाजा खान्थेँ सधैँ, आज पूजा भएको भएर विश्वकर्मा पूजा भएको भएर गाडीहरू पूजा गरेपछि लड्डु खाने भन्ने, अनि खाएन खाजा, मैले पूजा त गरेको होइन, त्यही पनि आज विश्वकर्मा भयो जस्तो चिज सबभन्दा महत्त्वपूर्ण चिज भनेर के लापरवाही गर्नु त नि भनेर खाजा नखाएर बसेर अनि पूजा गर्नु भएपछि लड्डु खाएँ। अनि आएर यहाँ फेरि म अल्छी गरिहालेँ आज। अनि भात 11 त्यस्तै 11:30 बजे 12 बजीतिर भात खानासम्ममा। अन्त बिहान खाजा नखाएको भएर आज डेन्जर ग्यास्ट्रिक भएर टाउको दुख्ने, त्यो पानीमा भिजेको भएर टाउको दुख्ने ए डेन्जर भिजेको हो नि त साथीभाइहरू। अन्त अहिले चाहिँ एक भोमिट गर्दा गर्दा एक घेक्रोकै दुखिसकेको छ, यो घन्टी हड्डी नै दुखिसकेको छ, बिचेको छ। केही छैन अहिले, अब खानासाना बनाएर अनि नुहाउन जानेछ। बिहान नुहाउँछु भनेको बिहान नुहाउनु भ्याइएन, मैले पूजा गरेको चाहिँ होइन विश्वकर्मा, जे जस्तो भए पनि चोखो मुखले चाहिँ बसेर प्रसाद ससाद खाएँ, जे जस्तो भए के उ गर्नु भनेर। अनि तपाईँहरूतिर के कस्तो भइरह, अब भर्खर बल्ल बर्खा लागे जस्तो गरिरहेछ। अब पानी दिनदिनै परेको परे परेको परे परेको परे गरेर सायद देशैभरि नै होला। अनि बिहान आएपछि भिडियो बनाएको थिएँ मैले माइक्रोफोन लाएर, आवाजै आएन। आवाज नआएपछि मलाई त्यस्तो भिडियो फेरि खासै मन पर्दैन क्या, अनि खासै ठिक लागेन। अनि यहाँ चेस्टमा राखेर भ्लग बनाउने मोल्डर पनि आइपुग्यो। अनि त्यो कस्तो छ भन्ने कुरा गर्नु यस्तो छ। बिहानको भिडियो हो भ्लगमा यस्तो छ। यो के कसो ए ठ्याक्क यसरी राख्नु सुन्नु, मोबाइल यहाँ वाला हुन्छ। यो मेरो सेल्फी स्ट्यान्ड जस्तो चाहिँ छैन यसको, किनभने नटल्किनेवाला रहेछ, नटको जस्तो क्या, यसरी जटिको मोबाइल राख्न अड्याउनलाई खोल्ने, त्यसपछि टाइट गरिदिएपछि यो मोबाइलको जस्तो यो मेरो यो जुन अहिले मैले मोबाइल अडाइरहेको सेल्फी स्ट्यान्डको जस्तो चाहिँ छैन रहेछ। ल त्यति नै हो साथीभाइ, अब के कस्तो भइरहेको छ तपाईँहरूकोतिर। अनि आज धेरै लामो भ्लग पनि छैन, भिडियो पनि हुने छैन, छोटो मिठो। अनि विश्वकर्मा पूजा गरेको थियो केटाहरूले, बाहुन केटाहरू नै भयो, तिनीहरू नुहाएर तिनीहरूले पूजा गरेको थिए। अनि हाम्रो नयाँ बसन्तीलाई पनि ल्याएको थिएँ, पूजा गरेको थिएन, आजै गरेको छ। अनि यसो भोलि पर्सितिरको भिडियोमा म ठ्याक्क रिबन राखेको फेरेर त्यो पनि देखाउनेछु। अनि आजको भिडियो थोरै छ भिडियो बनाएको त, पानी परिरहेको थियो बिहान पूजा गर्ने बेलामा, त्यही भएर गर्मी छ, के गर्नु त, त्यस्तै छ। घाँटी दुखेर आइरहेको छ, यस्तो दुखेछ यस्तो दुखेछ। अनि त्यो ग्यास्ट्रिकले गरेर रहेछ क्या, के अन्त नि। अनि अब पकड गर्दा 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 आइरहन्छ। अनुहार पनि अलिक फुर्तिलो देखिरहेको छैन, हाई पनि एकातिर आइरह। दिउँसो सुतिएन, सुतौँला भनेको फिल्म हेरेको थिएँ, मन परेको फिल्म भयो भने मलाई निन्द्रा आउँदैन क्या, त्यस्तै हुन्छ फेरि। अनि त्यही भएर ल साथीभाइहरू त्यति नै। अनि तपाईँहरूको अनि यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने please subscribe, like, share, subscribe ठोकिदिनु होला है भन्न चाहन्छु। अनि को को नयाँ जोडिन आउनुहुन्छ प्लिज कमेन्ट छोडेर जानुहोला भन्न चाहन्छु। र यति भन्दै अब अहिले यो भिडियो चाहिँ मैले एकछिनपछि अपलोड गर्नेछु, छोटो छ, त्यति धेरै काट्नुपर्ने छैन, मलाई त्यस्तो खासै काट्न पनि मन लाग्दैन, सकेसम्म नकाटेर आफ्नो जे छ त्यही हाल्ने हो, बनाउने हो मैले। त्यस्तो मसँग त्यो के भन्छ अरे कन्टेन्ट सन्टेन्ट भन्ने हुँदैन, हामी कन्टेन्ट क्रिएटर होइन, हामी त्यत्तिकै आफ्नै एरियातिर डुल्दाखेरि के कस्तो छ त्यही देखाउने हो। अब अरू हामी भनेको जागिर गरेर पेट पाल्ने मान्छे, त्यस्तो डुलेर हिँडेर दुनियाँतिर डुलेर हिँड्ने भिडियो बनाएर सकिँदैन। अनि आफ्नो त्यो डेली के जे छ त्यही देखाउने हो। अनि त्यो पनि मैले हिजो र आजको भिडियो जोडेर बल्ल आज अपलोड गर्ने हो, किनभने मैले आजको आजै भिडियो बनाएर चाहिँ कहिले नै अपलोड गर्दैन। त्यस्तो छ क्या, दुई दिनको भिडियो एकैचोटि घाँसेर अनि बल्ल हाल्ने गर्छु मैले। दिनदिनै हाल्नलाई त्यही हिँडिरहेको छु, के हाल्नु तिमीले, ल त्यति चाहिँ साथीभाइहरू, भात पकाउँछु अनि नुहाउनु छ, भात पनि पकाएर नुहाउनु पर्ने छ आज। बिहान नुहाउनु पर्ने, बिहान नुहाउनु भ्याइएन, पूजा गर्न हतार थियो केटाहरूलाई, म अलि अलि पसल अनि नुहाइएन त्यत्तिकै। अनि कपडा पनि कति यो मात्रै लगाएको भन्नु होला, कपडा फेरि फेरि लाउँछु, बिहान टी सर्ट लाउँछु, बिहान अलिअलि जाडो भएको भएर दिउँसो गर्मी हुन्छ, त्यही भएर गन्जी सेन्टोहरू लाउँछु प्रायः जसो। अनि अहिले चाहिँ यही लगाइरहेको छु। अनि राति सुत्ने बेला त टी सर्ट सिर्ट लगाइँदैन घरिघरि त। अनि के के आएको के के आएको। ल त्यति नै साथीभाइहरू, अनि त्यही नै भन्न चाहन्छु। अनि जो जति पनि त्यो आज जिएन्जी आन्दोलनमा मृत्यु हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, अनि साथै परिवारले धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँहरू वीर गोर्खालीको छोराहरू हुनुहुन्छ, तपाईँहरू शहीद भयो भने तपाईँहरूको नाम सधैँ अमर रहिरहनेछ पुर्खौँ पुर्खासम्मलाई। त्यही नै हो। अब यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु साथीभाइहरू। म धेरै गर्नुपर्छ, भात पकाउनु छ, नुहाउनु छ, अनि म फेरि भिडियो अपलोड पनि गर्नुपर्छ, सायद 9-10 बज्न सक्छ अपलोड गर्दाखेरि, काट्नु पर्ने त्यस्तो छैन। त्यति नै साथीभाइहरू, ल त्यति। यदि च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.